तलसम्म धेरै टरेनहरू छ। म चाहिँ यो महादेवको गुफा पनि हेरेर आउँछु। पाटनहरू घुम्दैछु, माथि चाहिँ पुरा निलो आकाश छ। गुड मर्निङ, नमस्ते यहाँहरूलाई। आज मेरो सयलुङको दोस्रो दिनको भिडियोमा स्वागत छ। रातभरि पानी पर्यो, अहिले पनि परिरहेछ। मौसम चाहिँ हल्का चाहिँ खुलेको छ वरिपरि चाहिँ, तर अब घाम लाग्छ जस्तो लागेन, दिउँसोभरि पानी पर्छ जस्तो छ। हेरौँ कस्तो हुन्छ, मौसम वेट गरिरहेको। शुभ प्रभात यहाँहरूलाई। आज बिहानको मौसम चाहिँ त्यस्तो राम्रो खुलेको छैन, पानी परिरहेछ, घाम लागेको छैन। अहिले चाहिँ म माथि सयलुङतिर उक्लिँदैछु। आज के विशेष पूजा छ तपाईँहरूको यो पूर्णेको? ए, त्रिशुलहरू त्यहीँ चढाउनु हुने? ए, म सयलुङ जाने, म काठमाडौँबाट। 6:54 भएछ बिहानको, माथितिर चढ्दैछु। त्यो गुफामा मन्दिरहरू छ अरे, त्यहाँ जाउँ भनेर हिँडेको हो, मैले चाहिँ देखेको छैन। अनि यहाँ त्यो पूर्णिमाको अवसरमा पूजाहरू गर्नुहुँदो रहेछ, यहाँ जाँदै हुनुहुन्छ थुप्रो, उहाँहरूसँगै गएर हेरेर फर्किन्छु। यहाँ आइपुगेको छु, पानी परिरहेछ हल्का, बाटो यस्तो छ। हिजो म आइपुगेको आएको ठाउँ चाहिँ यो भयो, यो बाटो भएर आएको हो। यहाँबाट घुमेर यो गाउँको ठिक्क माथिबाट बाटो छ, यो बाटो भएर आएको। उक्लिँदैछु, मौसम एकदम राम्रो खुलेको छ, पानी चाहिँ हल्का परिरहेछ। अब आइहाल्यो, यो छ टावर, यो टावरमा पुगेर हिजो खिचेको हो। नजिकै छ, 15-20 मिनट। यहाँ बसेको ठाउँ यहाँ भयो नि त, यहाँ छ बाटो, अनि टावर यहाँबाट देखिन्छ। छोर्तेन र टावर नजिक भएको ठाउँमा आइपुगेँ। बाटो यस्तो छ, अनि म बसेको होटल यहाँ भयो। पूजा गर्नलाई मान्छेहरू पनि यहाँ छ है। त्यहाँ विभिन्न ढुङ्गाको नामाकरण गरिएको छ। मैले हिजो पनि भनेको थिएँ, मौसम यस्तो छ है त, दामी पानी परिरहेछ झिमझिम झिम, तर पूर्ण रूपमा खुलेको छ। यसरी सयलुङ जतासुकै देखिने भएको छ। टावर छ, छोर्तेन छ, अनि चौरीहरू चरिरहेछ त्यहाँ तलतिर, घोडा अनि चौरी पनि छ। टेन्ट टाँगेको छ दुईवटा त्यहाँनिर। मौसम मजाले खुलेको छ भने घाम यहाँ माथि आइसकेको रहेछ, हल्का मात्रै देखिनेछ घाम चाहिँ। यो तलतिरको बजार देखिरहेको थियो, त्यो बजार चाहिँ कुन हो थाहा भएन, म चाहिँ हेर्दैछु। फुलहरू फुलेको रहेछ हल्का यहाँतिर। फोहोर चाहिँ अत्याधिक रहेछ, यस्तो फोहोर चाहिँ नगरिदिए हुन्थ्यो नेपालीहरूले। जहाँ घुम्न आउँछ हरेक ठाउँहरू नेपालीले फोहोर बनाएर आएको छ अहिले। जहाँ जहाँ घुम्ने गन्तव्यहरू छ, कहाँबाट बोकेर ल्याउँछ गरौँ चिज, अनि यहाँ ल्याएर फालिदिन्छ। त्यो नफालिदिए हुन्थ्यो क्या। म चाहिँ उकालोमा हिँड्दैछु, लखर लखर लखर। 100वटा डाँडा भएको ठाउँ यो चाहिँ रामेछाप र दोलखाको सिमानामा पर्ने। यो दोलखाबाट आउँदा चाहिँ यो बाटो आउने रहेछ, म चाहिँ यता साइडबाट आएको रामेछाप हुँदै। दोलखाबाट आउँदा चाहिँ तलै गाडी राखेर आउनुपर्ने रहेछ, 1 घन्टा जस्तो माथि उक्लिनुपर्छ भने यता रामेछापबाट आउँदा चाहिँ 20 मिनटमा माथि गाडी राखेर 20 मिनटमै हिँड्दाखेरि आइपुगिहालिन्छ। यहाँ चाहिँ टेन्टहरू पनि टाँगेर बस्नु भएको छ। म चाहिँ यतापट्टिको डाँडामा आइपुगेको छु, हल्का हावा पनि चलिरहेछ। तलको मौसम हेरौँ है त, तलको दृश्यहरू हेरौँ है त कस्तो छ। आइ घाम लाग्यो भने त बवाल हुन्छ नि हौ। है ए मिनि ग्रेट वाल त्यहाँ रहेछ र यहाँबाट देखियो, त्यहाँ बनाएको छ, यहाँबाट देख्छु कि देख्दिनँ त, बादल ट्याक्क देखिरहेछ। यो बाटो हुँदै आउने रहेछ। मिनि ग्रेट वाल त्यहाँ रहेछ, म एकछिनबाट जान्छु त्यहाँ पनि।
पनि थोरै देखिएको छ, मजाले खुलेको छ सयलुङ चाहिँ। चौरीहरू चरिरहेको छ पारितिर माथितिर, म चाहिँ तल झरेको छु। त्यहाँ माथिबाट तलको दृश्यहरू हेर्नलाई मजाले खुलेको छ अहिले चाहिँ। हिजो म यहाँ तल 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 हुँदै गएको थिएँ। यसो छ। भिर छ यस्तो बादलहरू मिठो आइरहेछ तल। म चाहिँ निकै तल झरिसकेँ। यहाँ तल जङ्गल छ, यहाँ मुनि भिर छ, अनि ग्रेट वाल चाहिँ त्यहाँ पर्ने रहेछ। यहाँ अलिअलि देखिरहेछ, बादलहरू यस्तो दामी देखिरहेछ है। घाम पनि हल्का लाग्यो, मौसम स्याट्टै खुल्दिएको छ अहिले चाहिँ। तर हिमालहरू पनि देखिने रहेछ यो साइडतिर, अझै मजाले खुल्यो भने चाहिँ हुन्थ्यो। यस्तो मजाले खुल्दिएको छ है यो बाटो। अनि चरीकोट बजार त्यहाँ रहेछ, त्यो बाटो हुँदै आउनु रहेछ काठमाडौँबाट चाहिँ। यता यस्तो मजाले खुलेको छ, पहाडै पहाडै जहाँ हेरे पनि सकिँदैन पहाड चाहिँ। यता हरियाली छ, यता नि पूर्ण रूपमा म जाने चाहिँ अब त्यो बाटो भएर जाने हो, रामेछाप भएर चाहिँ। यहाँ मुनि यो यता बाटोबाट पनि जानु चाहिँ मिल्ने रहेछ, तर यहाँ बिचमा कता बाटो अवरुद्ध छ अरे, त्यो भएर उता फर्किन नसकिने रहेछ। म चाहिँ यता रामेछापबाटै फर्केर जान्छु। त्यहाँ तल मन्दिरहरू छ, अनि मन्दिरसँगै कता गुफा छ अरे नजिकै, अनि त्यहाँ ग्रेट वाल भयो। ग्रेट वाल चाहिँ यहाँनिर पऱ्यो, त्यो मिनी ग्रेट वाल चाहिँ। तल यो कालापानी भन्ने ठाउँ चाहिँ यो रहेछ, त्यहाँसँगै जोडेको रहेछ। काठमाडौँबाट आउँदा चाहिँ यो ग्रेट वालदेखि मुनि चाहिँ एउटा सानो कालापानी बजार रहेछ, त्यो बजारमा चाहिँ गाडीहरू छोडेर हिँड्दै आउने रहेछ। दोलखा साइड चरीकोट हुँदै आउनेहरूले चाहिँ ग्रेट वाल बाटोमा भेट्छ। त नेपाल थोकबाट रामेछाप हुँदै आयो भने चाहिँ ग्रेट वाल चाहिँ ठ्याक्कै अपोजिट साइडमा पर्छ। सैलुङबाट चाहिँ 20-25 मिनट लाग्ने रहेछ भनिदिन्छ। म चाहिँ झर्दैछु, मौसम पनि ट्याक्कै खुलेको छ। हेरौँ कति मिनट लाग्ने रहेछ। अहिले चाहिँ ठ्याक्कै 8 बजेर 43 मिनट गयो। भिडियोहरू के कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है त। म चाहिँ यो त्रिशूल र ठुलो घन्टी भएको ठाउँमा आएको छु। यसको किंवदन्ती चाहिँ यो घन्टी बजायो भने चाहिँ कालिन्चोकसम्म सुनिन्छ अरे, अथवा त्यहाँसम्म पुकार हुन्छ अरे यो घन्टीको चाहिँ। मान्यता अनुसार चाहिँ त्यस्तो रहेछ। बजाएर नि त हामी पनि होइन। पछाडिको दृश्यहरू हेर्नुहोस्, यस्तो गजब छ है। यति आनन्द क्या। माथि यो सैलुङ डाँडाहरू चाहिँ यो भयो, मजाको छ। म चाहिँ मिनी ग्रेट वालतिर झर्दैछु। यहाँबाट नजिक रहेछ, 5-10 मिनट रहेछ, पुगेर आइहाल्छु। अनि गुफामा पनि जाने भनेको भ्याएँ भने चाहिँ गुफामा पनि जान्छु। बाटो यस्तो छ, जङ्गलै जङ्गल, एक्लै छु, आनन्द छ। मौसमहरू मजाले खुल्यो अहिले चाहिँ, अनि त्यो भएर चाहिँ आनन्द छ। खासै टाढा रहेन रहेछ यो मिनी ग्रेट वाल सैलुङबाट चाहिँ। ल म चाहिँ मिनी ग्रेट वालमा आइपुगेँ। कस्तो छ निहालौँ है। 5-10 मिनट रहेछ सैलुङ फेदमा आइपुगेर चाहिँ 20-25 मिनटमा माथिबाट आइपुग्ने रहेछ। हेरौँ है त। एक साइडको चाहिँ लाइटहरू छैन रहेछ, पानी नपसोस् भनेर होला यहाँ चाहिँ। ओ ल, सैलुङको मिनी ग्रेट वालले चिनिएको यो सिँढी है त, गजब रहेछ। अनि तलको मौसम पनि हेर्नुहोस्, ग्रेट वालबाट, मिनी ग्रेट वालबाट देखिने बाहिरको मौसम यो लेफ्ट साइडको। दोलखाबाट आउनुहुन्छ भने चाहिँ बाटोमै भेटेर अनि मात्रै यसलाई क्रस गरेर मात्रै सैलुङ पुग्नुहुन्छ। म चाहिँ रामेछाप हुँदै आएँ, त्यो भएर म चाहिँ अपोजिट साइडमा भएको कारणले गर्दा फेरि यता तल सैलुङबाट झरेर यो ग्रेट वाल हेरेर फेरि फर्कन्छु माथि नै। तलसम्म धेरै त रहेन रहेछ, यहीँ नजिकैसम्म हेरौँ है त। यस्तो रहेछ मुनिको दृश्यहरू भयो। गाडी बाइकहरू यहाँसम्म आउँछ होला, जहाँसम्म लाग्छ यहाँ कि यहाँसम्म कि यहाँदेखि तल हो। हेरौँ है त पारीको दृश्यहरू यस्तो छ। 9:11 भएछ। मेरो टाइम एस्टिमेट भनेको चाहिँ म 12 बजी चाहिँ चेकआउट गर्छु रुमबाट। ल यहाँबाट टुङ्गिने रहेछ, धेरै तलसम्म रहेन रहेछ। अनि यहाँ तल गएर यहाँ तल टुङ्गिने रहेछ है। अनि ग्रेट वालबाट देखिने दृश्यहरू हेर्नुहोस्, यस्तो मस्त छ है। यो त बादल आयो अनि यो बिच भाग भयो। यहाँ चाहिँ अलिकति ग्यापहरू राखिदिएको छ यहाँ पनि। अनि त्यो निलो बस्ने ठाउँ रेस्ट स्टपसम्म चाहिँ गएर टुङ्गिने रहेछ है त। ल म चाहिँ ग्रेट वाल पनि घुमिसकेँ, मिनी ग्रेट वाल राम्रो बनाएको रहेछ। यो चाहिँ दोलखा साइडमा पर्छ। यसको त्यस्तै 500 मिटर हाराहारी होला लम्बाइ चाहिँ, त्यस्तो धेरै लामो त छैन तर आकर्षक छ। ल अब म चाहिँ सैलुङतिर उक्लिन्छु है त। ग्रेट वालबाट अलिकति माथि आइसकेपछि चाहिँ एउटा चौतारा छ, चौतारामा दुईवटा बोर्ड राखिएको छ। यो दाहिने साइड जाने हो भने चाहिँ सयलुङ पुगिन्छ भने देब्रे साइड जाने हो भने चाहिँ महादेव गुफा छ। म चाहिँ यो महादेव गुफा पनि हेरेर आउँछु कस्तो रहेछ। तेर्सो तेर्सो रहेछ बाटो चाहिँ, त्यस्तो मजाले एरो त राखिदिएको छैन यतातिर। हिजो हामी पनि यतैतिर गएर हरायो। तल होटेलमा भनेअनुसार चाहिँ अलिकति दुःख लाग्दो कुरा चाहिँ यो सैलुङतिरबाट झर्दा चाहिँ खासै त्यस्तो गुफालाई जाने एरोहरू देखाइएको छैन भन्छ। हेरौँ न, त्यहाँनिर एउटा एरो राखिदिएको रहेछ महादेवको गुफा जाने भनेर। गुफा चाहिँ बल्ल पत्ता लाग्यो, यतै हो कि जस्तो लाग्यो, यतै हो। ओ ल, यो चाहिँ गुफाबाट फर्किँदैछु। पहरा रहेछ, ठुलो पहरा रहेछ। यहाँबाट चाहिँ माथि मन्दिर भएको ठाउँमा निस्किन्छ, ठुलो घन्टा राखेको ठाउँमा फर्किँदैछु। जङ्गलैभरि मन्दिरै मन्दिर छ अरे। यो पूर्णेको पूजाहरू गर्न आउनु भएको रहेछ, त्यो चट्टानी छ। म चाहिँ यहाँबाट फर्किँदैछु, माथि निस्किन्छु। अब चाहिँ भोक पनि लाग्यो, पानी मात्रै पिएको बिहान। यहाँ तल थियो अहिले चाहिँ यहाँ आइपुगेँ। यो पाटनै पाटन हिँडिरहेको छु। यहाँबाट पाटनै पाटन भएर माथि टावर निस्किन्छु भनेको, हल्का पानी पनि छिटाइरहेछ। पाटनहरू घुम्दैछु अहिले चाहिँ। माथि चाहिँ पुरा निलो आकाश छ है, त पछाडि पनि बादलहरू छ, जता हेऱ्यो नि हरियो हरियो। यो अपोजिट साइडमा त सायद कहीँबाट आउने ठाउँ होला, सिँढी नै सिँढी भएको ठाउँबाट यता टावर भएको ठाउँमा आइपुगेँ। यो पाटनहरू घुमेर अहिले चाहिँ समय भयो बिहानको 10:45 भएछ। घाम पनि मजाले लागिरहेछ। अब एकचोटि टावर चढ्छु अनि टावरको मुनि चिया चाहिँ फ्रीमा खान पाइन्छ, बिस्कुट चनाहरू पनि छ भन्ने हुन्छ। म चाहिँ सिधै खाना खान झर्ने हो कि भन्दैछ, हेरौँ। पानी चाहिँ खान्छु होला मागेर। टावरबाट एकचोटि फेरि हेर्छु अनि त्यसपछि फर्किन्छु है त। 11:24 भएछ, म टावर मुनि छु। यहाँबाट चाहिँ सैलुङमा छु। अब यहाँबाट फर्किन्छु, होटलमा गएर खाना खाएर फर्किन्छु। बादल पनि झ्याप्पै आयो, अनि यहाँ चाहिँ ठ्याक्कै मजाले फुलेको बेला हेर्न चाहनुहुन्छ भने चाहिँ दसैँ तिहार कार्तिक मङ्सिर आयो भने रहेछ। त्यो बेला चाहिँ हरियाली हेर्न, फुलहरू, पाटनमा फुलेको फुलहरू हेर्नलाई अनि बादलहरू हेर्न आउनुभयो हुन्छ। म जानु चाहिँ यता तल जाने हो, म चाहिँ झर्छु लखर लखर। अनि आजको भिडियोहरू के कस्तो लाग्यो प्रतिक्रियाहरू दिनुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। ल म चाहिँ 10-15 मिनटमा होटेलमा आइपुगेँ। अब भोक लागिरहेछ, खाना खाने हो। खाना खाएर 10-15 मिनट रेस्ट गर्ने अनि त्यसपछि काठमाडौँको लागि यहाँबाट निस्किने। मौसम पनि आज चाहिँ पानी परिरहेछ, रेनकोट यहीँ माथिबाट ओढेर जानुपर्छ होला। दाइ है त धन्यवाद है त, हस् त नमस्ते हजुर, नमस्ते। ल हुन्छ दाइ, बिस्तारै जान्छ। ल सयलुङको एक रात 2 दिनको बसाइ एकदम रमाइलो भयो। म चाहिँ यहाँबाट निस्केँ। खाना बस्नलाई एकदम राम्रो रहेछ। अब दोलखाबाट आउँदा पनि हुन्छ, तपाईँहरू नेपाल थोक निस्किएर रामेछाप भएर आउँदा पनि हुन्छ। दोलखाबाट आउँदाको फाइदा चाहिँ के हुन्छ भने ठ्याक्क सयलुङभन्दा 10-15 मिनट तलतिरसम्म गाडीहरू ल्याइ पुऱ्याउन सकिने रहेछ। अनि तपाईँ होटलमा बसेर बिहानको सिनहरू हेर्न जानुहुन्छ भने चाहिँ जम्मा जम्मी 15-20 मिनट हाइकिङ गरेर चाहिँ सयलुङ पुग्न सकिन्छ। उता दोलखा साइडबाट आउँदा चाहिँ 1 घन्टा चाहिँ लाग्छ माथि उक्लिनलाई। तपाईँहरूको आफ्नो खुसी भयो कताबाट आउनुहुन्छ। म चाहिँ यता रामेछाप हुँदै आएँ, रामेछाप भएर आउँदा चाहिँ सजिलो भयो। अब म चाहिँ त्यही बाटो फर्किन्छु। सङ्कटकाल जस्तै लाग्छ यस्तो हुँदा, माथि माथिसम्म आइपुग्दो रहेछ। ल त अब आजको भिडियो यहीँ अन्त्य गरिदिन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियोहरू प्रतिक्रियाहरू दिनुहोला। आजको भिडियो यहीँ अन्त्य गरिदिन्छु, फेरि अर्को भिडियोमा भेटौँ है त।